त्यो बुद्धिले केवल गफ गरेर अरूको समय पनि नष्ट गरिदियो, आफ्नो समय पनि नष्ट गर्यो। त्यसकारण बुद्धिलाई पनि क्रियाशील बनाउने, जो बोल्छौँ हामी त्यो गरेर पनि देखाउँ। कुनै पनि चिज बोल्न सजिलो छ, तर त्यसलाई पार लगाउन धेरै गाह्रो हुन्छ। हेर्नुहोस्, हामीले यहाँ 108 पारायण गर्ने, अन्तर्राष्ट्रिय महोत्सव मनाउने भनेर हामीले बोल्यौँ, मिटिङमा हामीले बोल्यौँ। अब यसलाई पार लगाउनको लागि यत्रो सङ्गठन तयार गर्नु, यत्रो आर्थिक सङ्कलन तयार गर्नु, एउटा हस्पिटल चलाउँछौँ भनेर बुद्धिलाई हामीले सक्रिय गर्यौँ। अरू जग्गा हस्पिटल चलाउन भने यहाँ नेपालमा पनि हस्पिटल हामीले किन नखोल्ने, किन नचलाउने भन्दा हस्पिटल बनाउन, यो सामानहरू जोड्न, यो मेडिकल टिम तयार गर्न, दानदाताहरूलाई बुद्धि कति यस कार्यमा संलग्न गर्नुपर्छ र यो फलदायी पनि हुन्छ। यस प्रकारले बुद्धिलाई हामीले कर्मठ बनायौँ र बुद्धिलाई हामीले सत्कर्मतिर ढल्कायौँ भने बुद्धिले ठुलो फाइदा दिन्छ। आफूलाई मात्रै होइन, पुरै समाजलाई, पुरै मानवतालाई बुद्धिले फाइदा दिइरहेको हुन्छ। त्यसकारण हामीले हामीभित्र रहेको बुद्धिलाई पनि चिन्नुपर्छ र बुद्धिलाई पनि सही दिशा दिनुपर्छ। त्यसपछि बुद्धिदेखि परतिरपट्टि आत्मा लुकेर बसेको छ है। एकपल्ट अर्जुनले कृष्णलाई सोध्दछन्, हे श्री कृष्ण, आत्मा कहाँ छ त? आत्मा यहाँ छ भनेर मलाई भनिदिनु पर्यो श्री कृष्ण भन्दा कृष्णले के भन्नुहुन्छ भन्दा, इन्द्रियाणि परान्याहुरिन्द्रियभ्य पर मन मनसस्तु पर बुद्धि बुद्धे परसस्तु स। हे अर्जुन, तिमीले इन्द्रियलाई देख्छौ, आफ्ना 10 इन्द्रियलाई। इन्द्रियदेखि पर मन लुकेर बसेको छ, मनको पछाडि बुद्धि लुकेर बसेको छ, बुद्धिको पछाडि आत्मा लुकेर बसेको छ है। त्यसकारण यी सबै मन बुद्धि रूपी जो बोक्राहरू छन् नि, यसबाट भित्र भित्र प्रवेश गर्दै गइयो भने त्यो गुदीमा गएर पुगे जस्तो आत्मदशामा गएर तिमी पुग्न सक्छौ। फेरि पनि अर्जुन मानेनन्, होइन श्री कृष्ण, यो प्रकारले मलाई सम्झाउँदा मैले बुझिनँ, मलाई छर्लङ्गै बताउनुहोस् कि आत्माको वास चाहिँ कहाँ छ त, मेरो शरीरमा आत्मा कहाँ बसेको छ? ईश्वर सर्वभूतानां हृदयेश्वर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्ररूढानि माया। फेरि कृष्णले भन्नुहुन्छ, अर्जुन तिमीलाई आत्माको वास कहाँ छ राम्रो प्रकारले जान्नु छ भने तिम्रो हृदयमा नै तिम्रो आत्माको वास छ। तिम्रो हृदयको धड्कन जुन चलिरहेको छ त्यो नै आत्माले गरेको कार्य हो। आत्मा छ र हृदय धड्किन्छ, आत्मा निक्लेको दिन हृदय शान्त भइहाल्छ। हृदयलाई आत्माले चलाएको छ भनेर श्री कृष्णले यसरी सम्झाउनुहुन्छ। र आत्मालाई हामीले चिन्ने, प्राणनाथजी महाराजले आफ्नो वाणीमा आत्मा चिन्ने। हो मेरी वासना तुम चलो अगम के पार, अगम पार अपार पार ताए तेरो करार, तू देख निज दरबार अपनो सूरत यही सम्भार। प्राणनाथजीले आत्मालाई नै वासना पनि भन्नुभएको छ, सुरता पनि भन्नुभएको छ। कोही कोही बेला शब्द ज्ञान नहुँदा हामी सुरता अर्कै चिज होला, वासना अर्कै चिज होला, आत्मा अर्कै चिज होला, जीव अर्कै होला भन्ने खालको हामी सोच लिन्छौँ। तर जीव कसलाई भनिन्छ भन्दा जबसम्म अज्ञान अवस्थामा रहेको हुन्छ त्यति बेला उसलाई जीव भनेर भनिन्छ। ज्ञान प्राप्ति भएपछि उसलाई आत्मा भनेर भनिन्छ है। जीवटल होसी आत्म भनेर वाणीमा प्राणनाथजीले लेख्नु भएको छ। जस्तो विवाह नगरी जेलसम्म कन्यालाई सुश्री भनेर भनिन्छ नि, विवाह गरिसकेपछि श्रीमती भनेर भनिन्छ नि। कन्या त तिनै हुन्, तर विवाहको बन्धनमा बँधेपछि उनले पतिलाई चिनिन् नि त। विवाह नहुन्जेलसम्म पतिलाई चिनेकै थिएन, पतिलाई चिनिन्। एवं प्रकारले जीवले ब्रह्मलाई नचिनुन्जेलसम्म जीव भनेर भनिन्छ, ब्रह्मलाई चिनिसकेपछि त्यसैलाई आत्मा भनेर भनिन्छ। त्यो आत्मा एकोहोरिएर परमात्माको भक्तिमा लाग्यो भने त्यसैलाई सुरता भनेर भन्छ। र त्यो आत्मामा एउटा धर्मको सुगन्धि, त्यसैलाई वासना भनेर भनिन्छ। हामी फुलको वासना भन्छौँ नि। हेर्नुहोस् है, वासना शब्दको पनि दुईवटा अर्थ हुन्छ, एउटा विषय वासना, एउटा ब्रह्म वासना। प्राणनाथजीले आत्मालाई ब्रह्म वासनातिर ढल्काएर ब्रह्मचिन्तनतिर प्राणनाथजीले लगाउनुहुन्छ र भन्नुहुन्छ, हो मेरी वासना तुम चलो अगम के पार, अगम भन्दा पनि पर, यो 14 लोक विश्व ब्रह्माण्ड भन्दा पनि पर, बेहद भन्दा पनि पर, अक्षर भन्दा पनि पर, अक्षरातीत परब्रह्म परमात्माको त्यो रङ्गमहल।
मूल मिलावा, त्यहाँ गएर तिमीले पुग्नु छ है। त्यो तिम्रो अन्तिम लक्ष्य हो। त्यो अन्तिम लक्ष्यमा पुग्नको लागि हामीले आत्माद्वारा राज्यलाई भजेको हुनुपर्छ, आत्माद्वारा प्रेम राज्यसँग प्रकट गरेको हुनुपर्छ। हेर्नुहोस्, किनभने संसारको प्रेम जुन छ नि, संसारमा पनि प्रेम शब्द त प्रयोग गरिन्छ, तर संसारको प्रेम एक दिन टुटेर जान्छ, एक दिन भङ्ग भएर जान्छ। संसारको प्रेम स्थिर रहँदैन। तर परमात्मासँग गरिएको प्रेम अखण्ड प्रेम हो, अद्वैत प्रेम हो, अनादि प्रेम हो, शाश्वत प्रेम हो, सनातन प्रेम हो, कहिल्यै पनि त्यो भङ्ग हुँदै हुँदैन। एकचोटि परमात्मा चिनेपछि जीवनभर हामी छोड्दैनौँ उनलाई।